गर्ने बलियो आधार, महिला उद्यम विकास अनि युवा स्वरोजगार। सबै मिलिजुली गरौँ उन्नतिको कर्म, स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म। समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण।
नमस्कार, कार्यक्रम सहकारी दर्पणबाट यो कार्यक्रम प्रत्येक शनिबार साँझ 6:05 देखि करिब 20 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। आदरणीय दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी सहकारी गतिविधि र ललितपुर जिल्लाको एउटा सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलापहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रम सुरु गरौँ सहकारी गतिविधिबाट।
नेपाल सरकार मन्त्रीस्तरको मिति 2074 साल असोज 24 गतेको निर्णयअनुसार राष्ट्रिय सहकारी विकास बोर्ड कार्यकारी समितिको विशेषज्ञ सदस्यमा रामेछाप जिल्लाको दोरम्बा हाल काठमाडौँ महानगरपालिका बौद्ध निवासी युवराज योन्जन नियुक्त हुनुभएको छ। नवनियुक्त सदस्य श्री योन्जनलाई यही 2074 साल कार्तिक 7 गते एक कार्यक्रमको आयोजना गरी राष्ट्रिय सहकारी विकास बोर्डमा स्वागत गरियो। श्री योन्जनलाई स्वागत गर्दै राष्ट्रिय सहकारी विकास बोर्डका सदस्य सचिव प्रसन्न कुमार कोइरालाले कार्यकालको सफलताको कामना गर्दै सञ्चालकज्यूसँग मिलेर काम गर्ने बताउनुभयो। नवनियुक्त सदस्य युवराज योन्जनले आफ्नो अनुभवलाई बोर्डको उन्नति र प्रगतिका लागि लगाउने बताउनुभयो। कार्यक्रममा बोर्डका सल्लाहकार विजयराज घिमिरे लगायत बोर्डका सम्पूर्ण कर्मचारीहरूको उपस्थिति रहेको थियो।
आदरणीय दर्शक महानुभावहरू, सहकारी गतिविधिपछि अब प्रस्तुत गर्दैछौँ ललितपुर जिल्लाको बाँडेगाउँमा रहेको श्वेत बाराही बचत तथा ऋण सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलापहरू आजको संस्था चिनारीमा।
ललितपुर जिल्लाको बाँडेगाउँ क्षेत्र मुख्य शहरी भेगबाट दक्षिणतर्फ नजिकको दूरीमा रहेको छ। शहरीकरणसँगै आधुनिक प्रभावले रूपान्तरण पनि हुँदै गइरहेको छ। कृषिका दृष्टिले अत्यन्तै उर्वर रहे पनि बस्ती विकास भएसँगै व्यापार व्यवसायको सम्भावना पनि यहाँ उत्तिकै देखिन्छ। समयक्रमसँगै बढ्दै गएको चेतना विकास अनि व्यवसायी सोचको परिणामस्वरूप अहिले यहाँ कृषि पेशा सँगसँगै अन्य व्यापार व्यवसायका माध्यमले आय आर्जनको विकल्पको खोजी गर्ने क्रम पनि अगाडि बढिरहेको छ। स्थानीयमा आएको यो परिवर्तनमा साथ र सहयोग बढाउन बाँडेगाउँमा रहेको श्वेत बाराही बचत तथा ऋण सहकारी संस्थाले पनि यहाँ मुख्य भूमिका निर्वाह गर्दै आएको देखिएको छ। स्थानीय प्रसिद्ध धार्मिक स्थलको रूपमा रहेको यस श्वेत बाराहीकै नामबाट सञ्चालन भइरहेको यो सहकारी संस्था विक्रम सम्वत 2066 सालमा विधिवत स्थापना भएको हो। खास गरी स्थानीयलाई परेको आर्थिक गर्जो टार्न साहु महाजनको चर्को ब्याजको मार समेत खेप्नु परेको अवस्थाबाट मुक्ति दिलाउनको लागि नै स्थानीय केही सचेत वर्गको सक्रियतामा संस्थाको थालनी भएको भनाइ छ।
सहकारी संस्था किन र कसरी जन्मियो भन्ने कुराहरू गर्जो पर्दाखेरि के गर्ने भन्ने कुराहरू समस्या हुन्थ्यो। प्रायः चाहिँ त्यो बेलासम्म पनि पैसा चाहिँ सापट लिने चलन थियो। कसैले चाहिँ भनौँ न अलिकति चाहिँ भनौँ न चर्को ब्याजमा लिने, तिर्न सकेन भने जग्गा लिने विभिन्न कुराहरू भएको थियो। अब हामीले चाहिँ एउटा सहकारी संस्था स्थापना गर्दाखेरि के होला, यो गाउँमा पनि नभएको, स्थानीय स्तरमा नभएको हुनाले के होला भन्ने कुराहरू छलफलको क्रममा त्यसो भने गरौँ न भन्ने हिसाबले यो हामी सहकारी संस्था चाहिँ हामी स्थापना गर्न गएर पुग्यौँ।
यस श्वेत बाराही बचत तथा ऋण सहकारी संस्थाले मुख्य गरी समूहगत तरिकामा सदस्यहरूलाई आबद्ध गर्दै लघुवृत्त कार्यक्रम सञ्चालन गर्दै आएको देखिएको छ। 5 जनाको एउटा समूह बनाई कोही एकजनालाई ऋणको आवश्यकता पर्दा अन्य 4 जनाको जमानी गराउनु पर्ने प्रावधान राखेर बिना धितो संस्थाले ऋण प्रवाह गर्ने गरेको छ। यसले समूहको जिम्मेवारी र जवाबदेहिता बढाई सदस्यहरूलाई सक्रिय रहन बल मिल्ने अनुभव समेत गरिएको छ। यस्ता 60-62वटा समूह सक्रिय रहेका छन्। महिनाको एकपटक समूहको बैठक बसाल्ने व्यवस्था समेत मिलाइएको छ। यही बैठकको बेलामा ऋणको माग, किस्ता तिर्ने अथवा जम्मा गर्ने जस्ता आर्थिक कारोबार पनि हुने गरेको छ। समूहमा हुने गरेका यस्ता क्रियाकलाप संयोजकका माध्यमले संस्थासम्म पुग्ने व्यवस्था पनि मिलाइएको छ। यस्ता कार्यबाट खास गरी ग्रामीण महिलाको अवस्थामा उल्लेख्य सुधार ल्याएको समेत देखिएको छ। रोजगारीको सृजना गर्दै आर्थिक आर्जन गर्नमा यस्ता कार्यक्रमले निकै सहयोग पुर्याएको अनुभव छ।
आफ्ना सदस्यहरूलाई आर्थिक रूपमा कसरी सबल बनाउने, उनीहरू कसरी आफ्नो खुट्टामा कसरी चाहिँ आफै चाहिँ उभिने भन्ने कुराहरू सबैभन्दा चाहिँ विशेष रूपमा संस्थाले चाहिँ उद्देश्य लिएको छ। सदस्यहरूलाई चाहिँ ऋण लगानी गर्ने, बचत सङ्कलन गर्ने कुरा संस्थाको उद्देश्यमा भए तापनि हामी विशेष रूपमा महिला दिदीबहिनीहरूलाई चाहिँ अलिकति हामी फोकस गरेका छौँ। महिला दिदीबहिनीहरूलाई चाहिँ आर्थिक रूपमा सबल बनाउने, उहाँहरूको काममा चाहिँ कसरी सपोर्ट गर्ने, उहाँहरूले कसरी चाहिँ आर्थिक चाहिँ नाफा अथवा आय आर्जन गर्ने भन्ने कुराहरूलाई चाहिँ राखेर हामीले लघु वित्तीय कार्यक्रम हामी सञ्चालन गरेका छौँ। जस्तै अहिले गाई पालन, कुखुरा पालन, तरकारी, बङ्गुर पालन, जस्तै यो चाहिँ मिलहरू, पसलहरू, यिनीहरू चाहिँ विशेष रूपमा चाहिँ अहिले अगाडि छन्। अनि उहाँहरूको लागि चाहिँ हामी त्यही समूहमा चाहिँ उनीहरूको बचत सङ्कलन पनि गर्ने, त्यही पनि हामी लगानी पनि गर्ने।
सहकारी संस्थाले सञ्चालन गरेका कार्यक्रम बमोजिम यस क्षेत्रका सदस्यहरूमा आएको परिवर्तन उनीहरूको अवस्थाले पनि झल्काएको यहाँ देख्न सकिन्छ। यो कुखुरा पालन अनि गाई भैँसी पालन गर्ने महिला श्वेत बाराही सहकारीकी सदस्य हुन्। सहकारीमा उनको प्रवेश हुनु अघिको अवस्था निकै कमजोर थियो। सहकारीमा सदस्य भएपछि व्यवसाय सञ्चालन गर्ने सल्लाह अनि आर्थिक सहयोग समेत प्राप्त गरेर व्यवसायी बन्न पुगिन्।
अब सबै अब ऋणबाटै गरियो, पहिला सुरुवात गरियो। अब समूहहरूमा बस्दै बस्दै जाँदाखेरि अब यतिसम्म प्रगति गर्दै गएको छु, जे होस् ठिकै भइरहेछ आम्दानी मलाई। अहिले चाहिँ अब ऋण अब समूहहरूमा सबै किस्ता तिर्दा ओर्दा यस्तो यस्तो गर्दाखेरि 25-30 हजार 50,000 चाहिँ बस्छ महिनामा। अनि म एकजनालाई त कुखुरालाई दाना पानी, गाई भैँसीलाई बिहान त झन् बिहान 4 बजीदेखि उठ्यो भने 10 बजीसम्म चाहिँ एकछिन पनि चिया खाने टाइम पनि हुँदैन, एकदमै खट्नुपर्छ। सबैभन्दा ठुलो कुरो चाहिँ अब समूहले नै सहयोग गर्यो। अहिले यो सोइती बारेमा बसेको नि अब 5-6 वर्ष भइसक्यो म। त्यतिखेर 40,000देखि ऋण चलाउनु सुरु गरियो भने चाहिँ अहिले चाहिँ 5-6 लाख रुपियाँ जे होस् सजिलै दिनुहुन्छ उहाँहरूले, विश्वास गर्नुहुन्छ। त्यो चाहिँ धेरै नै खुसी, एकदम त्यसमा चाहिँ धेरै खुसी छु म। सबैभन्दा ठुलो कुरो खुसी चाहिँ त्यो छ मलाई। प्रगति चाहिँ अहिलेसम्म छोराछोरी पढाएको छु सर, सबैभन्दा ठुलो कुरो। जे होस् अब ऋण धन गरेर यति जोड जम्मा गरेको छु। अनि आम्दानी भन्दा मतलब एउटा सानो घडेरी ल्याएको छु।
अहिले त उनी विदेश जाने युवाहरूलाई पनि स्वदेशमै बसेर रोजगारी गरी आफ्नो अवस्था सुधार्न सकिने कुरा निर्धक्क सुनाउँछिन्।
अब विदेश जाने दिदीबहिनीहरूलाई चाहिँ नि के भन्छु भनेदेखि नेपालमै बसेर आफ्नो गाउँमा आफ्नो ठाउँमा जस ऋणै धनै गरेर पनि संस्थाहरूसँग रिक्वेस्ट गरेर, अब सबैजना दाजुभाइ दिदीबहिनीसँग रिक्वेस्ट गरेर पनि आफ्नै नेपालमा बसेर केही गरौँ, केही गर्नुहोस्, राम्रो हुन्छ भन्छु म। यो अब सबैजना दिदीबहिनीहरूलाई चाहिँ, अब दाजुभाइ दिदीबहिनीलाई सबैलाई मेरो चाहिँ रिक्वेस्ट यही छ।
श्वेत बाराहीकी सदस्य सविता बानियाको जस्तै स्थानीय झरुवा राशिकी सविता चालिसेको पनि अवस्था छ। सिलाइ कटाईको व्यवसाय थाल्नु अघि काम खोज्न धेरै धाइन्, तर कतै केही लागेन। अनि धेरै पहिले आफूले सिकेको सिलाइ कटाई सम्बन्धी नै व्यवसाय गर्ने सोच बनाइन्। त्यसपछि बडो कष्टका साथ सुरुवात गरिन् अनि श्वेत बाराही सहकारी संस्थाको सदस्य बन्न पुगिन् र त्यहाँबाट ऋण सहयोग प्राप्त गरिन् अनि व्यवसाय बढाइन्। अहिले उनी 6 जना कामदार राखेर राम्रो आम्दानी गर्दै खुसी साथ व्यवसाय सञ्चालन गर्दै आइरहेकी छिन्।
सुरुमा दुईवटा मेसिन, यो चाहिँ मेसिन पसलबाट उधारै लिएर आएँ मैले, एक पैसा पनि नदिकन ल्याएर एक्लैले यहाँ आएर पसल राखेँ। सुरुमा त त्यही हो, लगानीको लागि अप्ठ्यारो थियो। अनि अब नजिक पसल राखेपछि अरू काहीँ केही बाटो थिएन। यहाँनिर श्वेत बाराही बचत तथा सहकारी संस्था यहीँ नजिकै छ। अनि त्यहाँको सरहरूसँग कुरा गरेँ। सुरुमा अप्ठ्यारो जस्तो भए पनि पछि चाहिँ अप्ठ्यारो भएन, सरहरूले लोन स्वीकृत गर्नुभयो। सुरुमा 60,000 रुपियाँ लिएर मैले मेसिनहरू अरू पनि बढाएँ होइन। अनि त्योभन्दा पछाडि चाहिँ बिचबिचमा 1.5 लाख 2 लाख गरेर मैले अहिलेसम्म 3 3.5 लाख रुपियाँ त्यहाँबाट चलाइसकेको छु। अनि अहिले यतिको पसल बन्नुमा चाहिँ उहाँहरूकै योगदान छ। आम्दानी भन्यो भने पत्याउनुहुन्न होला सर।
भन्नुहोस् न।
मेरो दिनमा 3000 भन्दा माथि जान्छ सर, काम भएको दिनमा।
सहकारी संस्थाले न्यून आय भएका पिछडिएका वर्गको उत्थानलाई अझ बढी ध्यान पुर्याउँदै उनीहरूको सिप क्षमता अनुसारको कार्यलाई व्यावसायिक सोचका साथ परिवर्तन गर्न सहयोग पुर्याउँदै आइरहेको छ। बेत बाँसबाट विभिन्न सामग्री तयार गरी बिक्री गरिरहेका समुदायमा उनीहरूले सामग्रीको अभावमा थोरै थोरै तयार गरी बिक्री गर्दै आइरहेकोमा अहिले सहकारी संस्थाले उनीहरूको समूह बनाई समूहकै जमानीमा सुलभ ब्याजदरमा ऋण लगानी गरी व्यावसायिक रूपमा उत्पादन कार्यमा जोड दिएको छ। उत्पादित यस्ता सामग्रीको बिक्रीको लागि कुनै समस्या नरहेको बताउने उनीहरू व्यापारीहरूले घरमा नै आएर लैजाने गरेको सुनाउँछन्। यस कार्यबाट हुन जाने आम्दानीले घर व्यवहार, केटाकेटीको पठनपाठन आदिमा निकै सहयोग भएको र केही बचत समेत गर्न सकेको खुसी साथ बताउँछन्।
पहिला पनि यही गर्थ्यौँ, तर हामीलाई अब अन्तबाट लोन पाउँदैन, हामी धेरैसम्म पनि बसेको छैन। अनि यसमा बसिसकेपछि हामीलाई अब 60,000सम्म भएपछि बेडमा टन्न ल्याउनलाई पुग्यो नि त। अनि टिपटिपै ल्याएर गर्छौँ। डालो नाङ्लो बनाउँछु, आफै बुन्ने हो, सबै आफै हो। श्रीमानले चाहिँ चिरिदिनुहुन्छ, अनि बाँकी बुन्ने बान्ने थाल्ने सबै आफै गर्छु। आम्दानी जे होस् परिवारलाई खानलाई, चाडबाड मनाउनलाई, लाउनलाई पुगिरहेछ, सामान तिर्नलाई। अहिले चाहिँ राम्रो भइरहेछ। अहिले अब ऋण लिएर यताउति गरेपछि अहिले चाहिँ अलिक सजिलो भएको छ।
त्यस्तै गरी श्वेत बाराही सहकारी संस्थाकै आर्थिक सहयोगमा यस्ता किराना पसल सञ्चालन गर्नको लागि पनि ऋण प्रवाह गर्ने गरिएको छ। संस्थाका सदस्य वीरेन्द्र महर्जनले विगत 5-6 वर्ष अगाडिबाट थालेको पसल हो यो। यसलाई बढाउन सहकारीले निकै सहयोग गरेको सुनाउँछन्।
हाम्रो यो श्वेत बाराही संस्था सहकारी संस्थाले चाहिँ सहयोग गर्नुभएको छ। सुरुमा त सानै थियो, उहाँ संस्थाको लगानीबाटै मैले अलिक व्यापार व्यवसाय बढाउन पाएँ। अहिले राम्रै छ, पहिलाको तुलनात्मक रूपमा अहिले राम्रै चलिरहेछ। नाफा भन्नुपर्दाखेरि अब त्यसमा त्यही त हो नि, 5 देखि 10% राखेर गरिन्छ।
युवाहरू रोजगारीको लागि विदेश जाने सोच विपरीत देशमै बसेर रोजगारी गर्न सकिने पनि उनको भनाइ छ। स्थानीय आवश्यकतामा आधारित व्यवसाय सञ्चालन गर्ने क्रममा एकजना युवाद्वारा गरिएको अर्को व्यवसाय हो यो मिल सञ्चालन। विभिन्न प्रकारका अन्न लगायत मसला आदि यहाँ पिस्ने गरिन्छ। गएको 6 वर्ष अगाडिबाट आफू सम्मिलित भएर कार्य गर्न थालेको बताउने यी युवा सहकारीले यसमा निकै सहयोग पुर्याएको बताउँछन्।
यसमा यो श्वेत बाराही जुन चाहिँ सहकारी छ, उहाँले चाहिँ निकै सहयोग गर्नुभएको छ। यसमा चाहिँ जस कहिलेकाहीँ यो व्यापार गरेपछि प्रब्लम आउँछ, त्यसमा चाहिँ जस सहयोग गर्नुभएको छ। मासिकमा चाहिँ अब यकिनका साथ चाहिँ भन्नु सकिँदैन तपाईँको, अनि यो बाहिरको उसमा भर पर्ने हो। त्यस्तै तपाईँको जस घर परिवार चलिन्छ मजाले। यस कामदार अनि यता बिजुली सबै तिरेर चाहिँ तपाईँको 30-40 हजार बच्छ महिनाको।
कुल 603 जना सदस्य रहेको यस संस्थाले सञ्चालन गरेको लघुवित्त कार्यक्रम निकै प्रभावकारी बनेको पनि भनाइ छ। खास गरी समाजमा पछाडि परेका महिलाहरूको उत्थानका लागि सञ्चालित कार्यक्रम अझ फलदायी बनेको देखिएको छ। सँगसँगै सहकारी पनि संस्थागत रूपमा बलियो बन्दै गएको पदाधिकारीको भनाइ छ।
हाम्रो यो सहकारी संस्थाको चुक्ता सेयर पुँजी तपाईँको 25 लाख रुपियाँ छ। किनभने यो सुरुमा दर्ता गर्ने समयदेखि नै 25 लाख रहेको हो। त्यस पछाडि हामीले स्वीकृति लिएर बढाउनको लागि अगाडि प्रोसेस गरेका छौँ र स्वीकृति पास भइसकेको छ। हाम्रो लक्ष्य भनेको यो आर्थिक वर्ष 74-75 भित्र 50 लाख पुर्याउने हो चुक्ता सेयर पुँजी नै, जुन चाहिँ हामीलाई पछि गएर आर्थिक कारोबारलाई सजिलो सहज होस् भन्नको लागि हामीले यो गरेका छौँ। कुल पुँजी हाम्रो यस संस्थाको तपाईँको 4 करोड 90 लाख छ। ऋण लगानी 4 करोड 14 लाख छ। बचत निक्षेप हाम्रो 3 करोड 77 लाख छ। पहिला त हामीले प्रायःजसो सदस्यहरूलाई उहाँहरूको माग अनुसार नै गरेका थियौँ। त्यो हुँदा जाँदाखेरि धेरै समस्याहरू आउँदै गयो। त्यस पछाडि हामीले यसको विकल्प के हुन्छ भनेर सोच्दाखेरि हाम्रो विकल्पमा एउटा लघुवित्त कार्यक्रम आयो, जुन चाहिँ महिला दिदीबहिनीहरूलाई अगाडि सारेर उहाँहरूको मार्फतबाट लघु कर्जा, जुन सानो सानो कर्जा प्रवाह गर्ने, जुन हाम्रालाई होइन राम्रालाई प्राथमिकताका साथ अगाडि बढाउनको लागि हामीले कार्यक्रम अगाडि ल्याउँदाखेरि हामीले अहिले चाहिँ स्पेसली भन्नुपर्दाखेरि लघु कर्जालाई नै बढी गरेका छौँ र लघु कर्जालाई नै फोकस गरेर धेरै लगानी लघु कर्जामै गरेका छौँ।
देशका युवा शक्ति बाहिरिरहेको अवस्थाप्रति गम्भीर रहँदै युवाहरूलाई सहकारीमा आबद्ध गराउन सके समग्र देश विकासमा ठूलो बल पुग्न जाने पनि उनको भनाइ छ। यस श्वेत बाराही सहकारी संस्थाले आफ्नो कार्यक्रमलाई अझ प्रभावकारी बनाउँदै संस्था मार्फत प्रदान गरिने सेवा सुविधालाई यथाशक्य बढाउँदै लैजाने पनि धारणा बनाएको पाइन्छ। मुख्य रूपमा सदस्यहरूलाई संस्थाप्रति जिम्मेवार बनाउँदै संस्था आफ्नो हो भन्ने अपनत्वको भावना जगाउने कार्यमा लाग्ने र यसबाट मात्र सहकारीले सफलताको मार्ग तय गर्न सक्ने भनाइ छ पदाधिकारीको।
आफूसँग भएका सदस्यहरूले यो संस्था मेरी हो जबसम्म भनिँदैन नि तबसम्म चाहिँ यो सहकारीले संस्थाले चाहिँ जतिसुकै चाहिँ सेवा दिए तापनि त्यो चाहिँ त्यसले चाहिँ भनौँ आफ्नो त रहँदैन। त्यसकारण जबसम्म चाहिँ उहाँको सेयर यो संस्थामा हुँदैन तब चाहिँ यो जो जो चाहिँ सञ्चालक समिति छन् यो तिमीहरूको संस्था भन्ने कुरा चाहिँ जुन भन्ने प्रवृत्ति छ त्यसलाई चाहिँ हामी हटाउने प्रयास गर्छौँ।
श्वेत बाराही बचत तथा ऋण सहकारी संस्थाले लिएको सोच अनुसारका कार्यक्रमको प्रभावस्वरूप आफ्ना सदस्यहरूको जीवनस्तरमा परिवर्तन ल्याउन सक्नुलाई कार्यकुशलताको दृष्टिले संस्थालाई उच्च मूल्याङ्कन गर्न सकिन्छ। संस्थाका भित्तामा लहरै टाँगिएका यस्ता कदर, सम्मान र प्रशंसा पत्रलाई पनि सफलताको सूचकको रूपमा हेर्न सकिन्छ। यसरी ललितपुर जिल्लाको बाँडेगाउँमा रहेको श्वेत बाराही बचत तथा ऋण सहकारी संस्थाले पूर्ण रूपमा सदस्य केन्द्रित हुँदै उनीहरूको अवस्था माथि उठाउन गरेको कार्यलाई सम्मानका साथ हेर्न सकिन्छ। साथै अब आगामी समयमा पनि सहकारीले सदस्य तथा संस्थाको हितमा चाल्ने हरेक भावी प्रयासले सफलता पाउँदै जाउन्, हाम्रो शुभकामना।
दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईको प्रतिक्रिया अवश्य पठाउनुहोला। हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास board, Pulchowk, ललितपुर, post box number 5717, phone number 5010131, email coopdesk@gmail.com। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी शनिबार साँझ 6:05 भेट्ने बाचा गर्दै आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते, जय सहकारी।